नमस्कार, देश संसार कोभिड-19 अपडेटमा स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारभन्दा भिन्न कुनै संयन्त्र आवश्यक नरहेको उल्लेख गर्दै नेकपा अध्यक्ष पुष्पकमल दाहालले प्रस्ताव गरेको सर्वदलीय संयन्त्रको अवधारणा अस्वीकार गरेका छन्। उनले सातै प्रदेशका मुख्यमन्त्रीहरूसँग शनिबार भिडियो कन्फरेन्स गर्दै सरकारभन्दा बाहिर कुनै संयन्त्र आवश्यक नभएको बताए। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले दिएको जानकारी अनुसार प्रधानमन्त्रीले सरकारले स्वयं अथोरिटीका साथ काम गरेको हुनाले 15 दिन घरमा बस्दै बीचबीचमा एकपटक निर्देशन दिए जस्तो गरी सरकारले काम गरोस् भन्ने जस्तो नगर्न सबैलाई स्पष्ट पारेका थिए।
सिमानामा अझ कडाइ गरिने, लकडाउनलाई निरन्तरता दिइने र सङ्क्रमणको खतरालाई कुनै पनि भावुक कुराहरू गरेर लापरवाही नगरिने कुरामा मुख्यमन्त्रीज्यूहरूलाई स्पष्ट हुन आग्रह गर्नुभएको छ। कुनै पनि हिसाबले सङ्क्रमण फैलिन सक्ने स्थिति नहोस् भन्नका निम्ति सुरक्षाकर्मी, प्रशासन, स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारले उचित ध्यान दिने।
उनले भारतमा संक्रमण फैलिने क्रम बढिरहेको देख्दा देख्दै नेपालमा लकडाउन खुला गर्ने कुरा हुन नसक्ने उल्लेख गर्दै यसमा नरम बनेर लापरवाही नगर्न पनि सबैलाई सचेत गराए। नेकपाका अध्यक्ष दाहालले बिहिबार इमेज च्यानललाई दिएको अन्तर्वार्तामा कोरोना महामारीको जोखिम रहेको अहिलेको अवस्थामा सर्वदलीय संयन्त्रको आवश्यकता रहेको टिप्पणी गरेका थिए। बैठकमा मुख्यमन्त्रीहरूले पनि संक्रमणको अवस्था खतरापूर्ण हुन्जेल लकडाउनको निरन्तरताबारे आफ्नो राय राखेका थिए।
कोरोना भाइरस संक्रमणको जोखिमसँग जुझ्न सांसद विकास कोषको पैसा खर्च गर्नुपर्ने माग उठिरहेका बेला सांसद तथा पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले त्यसमा प्रतिकार गरेका छन्। उनले सांसद विकास कोष बाहेक भौतिक योजनामा छुट्याएको 164 अर्ब लगायत थुप्रै बजेट कोरोना जोखिमका लागि तान्न सक्ने देशसञ्चारको अन्तर्वार्तामा स्पष्ट पारेका छन्। उनले प्रधानमन्त्री कृषि आधुनिकीकरणको नाममा दिएको पैसाको पनि चरम दुरुपयोग भएको बताए। प्रधानमन्त्री रोजगार कार्यक्रममा पनि उपलब्धिमूलक हुन नसकेको उनको दावी छ। उनले कोरोना महामारीका कारण अर्थतन्त्रमा ठूलो असर पर्ने भएकाले थुप्रै आयोजनाहरू कटौती गर्नुपर्ने पनि बताएका छन्। सरकारले 7 दिन यता कोरोना भाइरस कोभिड-19 को नयाँ संक्रमण फेला नपरेको जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शनिबार आयोजना गरेको नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले 7 दिन यता कुनै पनि नयाँ संक्रमण नभेटिएको बताए। उनले प्रत्येक दिन 7 र 800 भन्दा बढीको परीक्षण भइरहेको तर नयाँ संक्रमण फेला नपरेको बताए। यस्तै परीक्षणको दायरा बढाउन शनिबारदेखि काठमाडौँको वीर अस्पतालबाट समेत परीक्षण सुरु गरिएको उनले बताए। प्रवक्ता देवकोटाले आइतबारदेखि शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पताल टेकुबाट समेत परीक्षण सुरु हुने बताए। अहिलेसम्म नेपालभर स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारले सञ्चालन गरेको क्वारेन्टाइनमा 8082 जना रहेको उनले जानकारी दिए। कोरोना भाइरसको महामारीका बेला नेपालमा रहेका आफ्ना नागरिकहरूलाई स्वदेश फर्काउने क्रम विभिन्न देशहरूले जारी राखेका छन्। सोही क्रममा शनिबार क्यानाडा तथा अस्ट्रेलियाका नागरिक पनि स्वदेश फर्केका छन्। कतार एयरवेजको विमान चार्टर गरेर क्यानाडाले नेपालमा रहेका आफ्ना नागरिक फिर्ता लगेको हो। क्यानाडाले चार्टर गरेको विमानबाट अस्ट्रेलियन तथा सीमित अमेरिकीहरू पनि रहेका छन्। शनिबार कुल 250 जनालाई लिएर कतार एयरवेजको विमान दोहा प्रस्थान गरेको हो। त्यसमध्ये 43 जना अस्ट्रेलियन नागरिक छन्। दिल्लीमा रहेको क्यानाडियन दूतावासको समन्वयमा क्यानाडियन नागरिकका लागि जहाज चार्टर गरिएको हो। 207 क्यानाडियनका लागि दोहाबाट मोन्ट्रियलका लागि उडान तय भएको छ। यस्तै 43 जना अस्ट्रेलियनहरू पनि त्यहीबाट सम्बन्धित गन्तव्य पुग्नेछन्। सुदूरपश्चिम प्रदेशमा शुक्रबारसम्म कोरोना भाइरसका शंकास्पद 1695 व्यक्तिको नमुना सङ्कलन गरिएको छ। प्रयोगशालामा परीक्षणबाट 259 नमुनाको नतिजा नेगेटिभ आएको छ। प्रदेश सामाजिक विकास मन्त्रालयले दिएको जानकारी अनुसार शुक्रबारसम्म 259 नमुनाको नतिजा आएको र सबै नेगेटिभ रहेको छ। सामाजिक विकास मन्त्रालयका स्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र सिंह कार्कीले सङ्कलित नमुनामध्ये 1432 नमुनाको नतिजा आउन बाँकी रहेको जानकारी दिए। शुक्रबारसम्म आरडीटी टेस्ट किटबाट कैलालीका 489, कञ्चनपुरका 137 र डोटीका 213 जनाको रगतको नमुना परीक्षण जाँच गरिएकोमा सबैको नतिजा नेगेटिभ आएको कार्कीले जानकारी दिए।
सुदूरपश्चिम प्रदेशमा एक महिला र 3 पुरुष गरी 4 जनामा कोरोनाको संक्रमण भएको यसअघि नै पुष्टि भइसकेको छ। उनीहरू सेती प्रादेशिक अस्पतालमा धनगढीमा उपचार भइरहेको र चारैजनाको स्वास्थ्य अवस्था सामान्य रहेको मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार शुक्रबारसम्म जम्मा 56 जना बालबालिकासहित 2513 क्वारेन्टाइनमा बसेका छन्। यस्तै 19 जना विभिन्न अस्पतालको आइसोलेसनमा बसेका छन् भने आइसोलेसनमा बसेका मध्ये 58 सामान्य उपचारपछि घर फर्किएको मन्त्रालयले जनाएको छ। कोरोना भाइरस कोभिड-19बाट ज्यान गुमाउनेको संख्या बढ्दै गएपछि भारत सरकारले लकडाउन अवधि 2 हप्ता थप्ने तयारी गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले शनिबार मुख्यमन्त्रीहरूसँगको करिब 4 घण्टा बसेको बैठकमा लकडाउन बढाउने तयारी गरेको दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले ट्विटर मार्फत जानकारी दिएका छन्। उनले ट्विटर मार्फत प्रधानमन्त्रीले लकडाउन गर्ने सही निर्णय लिनुभएको तर घोषणा हुन भने बाँकी रहेको जानकारी दिएका छन्। मुख्यमन्त्री केजरीवालले सञ्चार माध्यमसँग भने लकडाउनबारे प्रधानमन्त्री मोदी स्वयंले घोषणा गर्ने बताएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। यता कोरोनाको संक्रमित बढ्दै गएपछि भारतका विभिन्न राज्यका सरकारले लकडाउन बढाउने निर्णय गर्ने तयारीमा छन्। पन्जाबमा काङ्ग्रेस सरकार तथा ओडिसा सरकारले 30 अप्रिलसम्म लकडाउन बढाउने निर्णय गरिसकेको छ। बाँकी राज्यले पनि मोदीलाई कमसेकम 2 हप्ता लकडाउन बढाउन सुझाव दिएका छन्। अमेरिकामा एकै दिन कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या पहिलोपटक 2000 भन्दा माथि पुगेको छ। जोन हपकिन्स विश्वविद्यालयका अनुसार अमेरिकामा शुक्रबार एकै दिन 2108 जनाको कोभिड-19बाट मृत्यु भएको छ। कोभिड-19बाट मृत्यु हुनेको संख्यामा अमेरिका इटलीको भन्दा पनि अघि जाने सम्भावना छ। अमेरिकामा अहिलेसम्म 18,769 जनाको मृत्यु भएको छ। इटालीमा मृत्यु हुनेको संख्या 18,849 रहेको छ। अमेरिकामा संक्रमितको संख्या पनि 5 लाख नाघेको छ। अहिलेसम्म 5,01,419 जनामा संक्रमण पुष्टि भएको छ। मृत्यु हुनेको संख्याले नयाँ उचाइ लिए पनि विज्ञले अमेरिकामा कोरोना भाइरसको संक्रमण तथा मृत्यु स्थिर भएको र केही दिनमा ओह्रालो लाग्ने बताएका छन्। यस्तै दक्षिण अमेरिकी देश ब्राजिलमा अहिलेसम्म कोरोना भाइरसका कारण कम्तीमा 1068 जनाको मृत्यु भएको छ। 19,789 जनामा संक्रमण पुष्टि भएको छ। ब्राजिलका अधिकांश राज्यका गभर्नरहरूले क्वारेन्टाइनमा बस्नुपर्ने नियम लागू गरेका छन्, तर राष्ट्रपति जायर बोल्सोनारोले भने लगातार त्यसको विरोध गर्दै आएका छन्। कोरोना भाइरसको महामारी अहिले नै उच्च तहमा नपुगेको स्वास्थ्य अधिकारीले बताएका छन्। विशेष गरी गरिब इलाकामा महामारी थेग्नै नसक्ने गरी फैलिन सक्ने चेतावनी दिएको छ। हालसम्म विश्वभर 17,14,782 जना कोभिड-19बाट संक्रमित भएका छन्। यीमध्ये 1,03,803को मृत्यु भएको छ भने 3,88,866मा उपचारपछि घर फर्किएका छन्।
आजका लागि कोभिड-19 अपडेट यति नै। भोलि फेरि यही समयमा कोभिड-19 अपडेट लिएर हामी उपस्थित हुनेछौँ। थप समाचारका लागि www.deshsanchar.com हेर्दै गर्नुहोला।